सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। लोकसेवा आयोग सुदूरपश्चिमले तेस्रो पटक विज्ञापन खोल्यो। प्रदेश सरकार र मातहतका निकायमा स्वास्थ्य सेवातर्फ रिक्त रहेका 266 पदमा आवेदन आह्वान। सुदूरपश्चिम प्रदेशका 7 जिल्लामा एकीकृत समाजवादी नील, एमाले र कंग्रेसले पनि एक एक जिल्लामा कुनै पालिका जित्न सकेनन्। माओवादी केन्द्र बाजुरामा शून्य। सुदूरपश्चिमको आगामी बजेट बनाउन नीति तथा योजना आयोगले 25 अर्बको सिलिङ तोक्यो। पञ्चवर्षीय योजनाको आधारपत्र सहित विषयगत मन्त्रालयलाई पठाइयो। गेटा मेडिकल कलेजको पूर्वाधार निर्माणको कार्य 90% पूरा। आगामी आर्थिक वर्षमा सडक कालोपत्रेका लागि ठेक्का गरिने, ढल निकासको काम गर्नै बाँकी। र कैलालीमा नवजात शिशु र मातृ मृत्युदर घटेन, गर्भावस्थामै मृत्यु हुने क्रम पनि उच्च। स्वास्थ्य पूर्वाधार र जनशक्तिको अभावले नियन्त्रण गर्न नसकिएको गुनासो। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले विज्ञापन खोलेको छ। स्थायी पदपूर्ति गर्न आयोगले तेस्रो पटक कर्मचारीको विज्ञापन खोलेको हो। आयोगले प्रदेश निजामती सेवा अन्तर्गत स्वास्थ्य सेवातर्फको चौथो तह प्राविधिक पदको खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन गरेको हो। प्रदेश सरकार र अन्तर्गत रिक्त भएका पदमा स्थायी पदपूर्तिका लागि विज्ञापन गरिएको आयोगले जारी गरेको सूचनामा उल्लेख छ। आयोगका अनुसार अनमी खुलातर्फ 85, महिलातर्फ 30, आदिवासी जनजातितर्फ 15 र दलिततर्फ 5 जना माग गरिएको छ। यस्तै अहेब खुलातर्फ 53, महिलातर्फ 22, आदिवासी जनजातितर्फ 10, मधेसीतर्फ 6, दलिततर्फ 2 र ल्याब असिस्टेन्ट खुलातर्फ 1 पदका लागि आवेदन खोलिएको छ। यस्तै अनमी पब्लिक हेल्थ नर्सिङको खुलातर्फ 3, महिला आदिवासी जनजाति र मधेसीतर्फ 1 1, जनरल आयुर्वेदको वैद्यको खुलामा 1, ल्याब असिस्टेन्ट खुलातर्फ 2, महिला आदिवासी जनजातितर्फ 1 1 जनाको लागि विज्ञापन गरिएको छ। अहेब कोल्ड चेन असिस्टेन्टको खुलातर्फ 10, महिलातर्फ 3, आदिवासी जनजातितर्फ 2, मधेसीतर्फ 2 र दलिततर्फ 1 जनाको लागि आवेदन खुलेको छ। आयोगका अनुसार 266 पदका लागि विज्ञापन गरिएको छ। यसअघि प्रदेश लोकसेवा आयोगले प्रदेश निजामती सेवा अन्तर्गत नेपाल वन सेवा जनरल फरेस्ट्री समूह तहविहीन वनरक्षक, शिक्षा प्रशासनको प्राविधिक सहायक पदको खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन गरेको थियो। सुदूरपश्चिम प्रदेशका 87 स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। बाजुराको बुढीगंगा नगरपालिका बाहेक प्रदेशका सबै पालिकाको अन्तिम नतिजा सार्वजनिक भएको हो। प्रदेशमा नेपाली कंग्रेस सुदूरपश्चिममा सबैभन्दा धेरै पालिका जित्दै ठूलो पार्टी बनेको छ। कंग्रेसले 40 प्रमुख र अध्यक्ष जितेको छ भने 47 पालिकामा उपप्रमुख र उपाध्यक्ष जितेर पहिलो पार्टी बनेको हो। 74 सालमा कंग्रेसले 38 स्थानीय तहमा प्रमुख र अध्यक्ष जितेको थियो। यस्तै 25वटा स्थानीय तहमा प्रमुख र अध्यक्ष तथा 24 स्थानीय तहमा उपप्रमुख र उपाध्यक्षमा जित निकाल्दै नेकपा एमाले दोस्रो पार्टी बनेको छ। 74 सालमा भने एमाले प्रदेशमा 39 स्थानमा जित निकाल्दै पहिलो पार्टी बनेको थियो। 74 सालमा 10 स्थानीय तह जितेको नेकपा माओवादी केन्द्र यसपटक 14 स्थानीय तहमा प्रमुख र अध्यक्ष तथा 11 पालिकामा उपप्रमुख र उपाध्यक्षमा जित हासिल गर्दै तेस्रो पार्टी बनेको छ। 4 महिना अघि गठन भएको नागरिक उन्मुक्ति पार्टी भने चौथो शक्ति बनेको छ। उसले कैलाली जिल्लामा मात्रै 4वटा स्थानीय तहमा प्रमुख र अध्यक्षमा जित हासिल गरेको छ भने 3वटामा उपप्रमुख र उपाध्यक्ष जितेको छ। नेकपा एकीकृत समाजवादीले 2 पालिकामा प्रमुख र अध्यक्ष जितेको छ भने उपप्रमुख र उपाध्यक्ष पनि 3 स्थानमा जितेको छ। प्रदेशका 2 स्थानीय तहमा स्वतन्त्र उम्मेद्वार पनि विजयी भएका छन्। सुदूरपश्चिममा एकीकृत समाजवादी 7 तथा कंग्रेस, एमाले र माओवादी केन्द्र एक एक जिल्लामा नील भएका छन्। कंग्रेसले दार्चुला, माओवादीले बाजुरा र एमाले डडेलधुरा जिल्लामा एउटा पालिका पनि जित्न नसकेको हो। एकीकृत समाजवादीले भने कैलाली र बझाङ बाहेक कुनै जिल्लामा पनि स्थानीय तहको प्रमुख र अध्यक्ष जित्न सकेको छैन। कंग्रेसले डोटीका 7, अछामका 7, बझाङका 6, डडेलधुराका 5, कञ्चनपुरका 5, बैतडीका 4, बाजुराका 3 र कैलालीका 3 स्थानीय तहमा जित निकालेको छ। यस्तै एमाले दार्चुलाका 5, बाजुराका 5, बैतडी।
4, बझाङका 3, कञ्चनपुरका 3, कैलाली र अछामका 2-2 तथा डोटीको एक स्थानीय तहमा जित निकालेको छ। माओवादी केन्द्र भने दार्चुलाका 4, बझाङ, डडेलधुरा र कैलालीका 2-2, बैतडी, डोटी, अछाम र कञ्चनपुरका 1-1 स्थानीय तहमा जितेको छ। निर्वाचन आयोगले स्थलगत अध्ययन प्रतिवेदनको अध्ययनपछि मात्रै बाजुराको बुढीगंगा नगरपालिकामा फेरि मतदान कि मतगणना भन्ने निर्णय लिने भएको छ। आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालका अनुसार आयोगलाई बुढीगंगा नगरपालिकाको स्थलगत अध्ययन प्रतिवेदन प्राप्त भइसकेको छ। त्यहाँ आयोगका आयुक्त सगुन शमशेर राणा संयोजकत्वको टोली गएको थियो। प्रतिवेदनको अध्ययनपछि प्रमुख निर्वाचन आयुक्तसँगै आयुक्तहरूको बैठकले के गर्ने भन्ने निर्णय लिने सहायक प्रवक्ता अर्यालले बताए। बुढीगंगा नगरपालिकामा फेरि मतदान गर्नुपर्ने नेपाली कंग्रेसले माग गरेको छ। नगरपालिकाका विभिन्न मतदान केन्द्रमा नेकपा एमालेका कार्यकर्ताले बुथ कब्जा गरेर फर्जी मत हालेको कंग्रेसको आरोप छ। कंग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले 30 वैशाखमै विज्ञप्ति मार्फत त्यहाँ फेरि मतदान हुनुपर्ने माग गरेका थिए। नगरपालिकाको वडा नम्बर 2, 3, 5 र 9 मा एमाले र कंग्रेस कार्यकर्ताबीच झडप भएको र सो क्रममा एमाले कार्यकर्ताहरूले बुथ कब्जा गरेको भन्दै कंग्रेस मतगणनाको पक्षमा छैन। एमाले भने कुनै पनि मतदान केन्द्रमा धाँधली र बुथ कब्जा नभएकाले मतगणना हुनुपर्ने पक्षमा रहेको छ। कैलालीको गेटा मेडिकल कलेजको पूर्वाधार निर्माणको काम लगभग 90% पूरा भएको छ। अस्पताल र मेडिकल शिक्षा अध्ययनका लागि निर्माण थालिएको मेडिकल कलेजको पूर्वाधार निर्माणको काम लगभग पूरा हुन लागेको हो। संघीय शिक्षा मन्त्रालयले निर्माण थालेको कलेजको प्रशासनिक भवन, अध्ययन भवन, छात्रावास लगायतको संरचनाहरूको निर्माणको काम सकिएको छ। चालु आर्थिक वर्षमा मेडिकल कलेज पूर्वाधार विकास समितिले थप छात्रावासका भवनहरू निर्माणको काम थालेको छ। 6वटा छात्रावास भवनको निर्माणको काम पूरा हुने दावी गरिएको छ। आगामी आर्थिक वर्षमा मेडिकल कलेजभित्रका सडक कालोपत्रेका लागि ठेक्का सम्झौताको तयारी थालिएको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
नेपाल सरकारले 2067-68मा सम्बोधन गरेको गेटा मेडिकल कलेजका पूर्वाधार निर्माणको काम 90% सकिएको हो। 2073-74मा 48 करोडबाट पूर्वाधार निर्माणको काम थालिएकोमा अहिले भौतिक प्रगति 90% पूरा भएको हो। पूर्वाधार निर्माणको ठूला कामहरू सकिएका मेडिकल कलेज पूर्वाधार निर्माण समितिले बताएको छ। समितिका निर्देशक हेमराज पुजारा।
प्रतिशत त टोटल प्रोजेक्टलाई भन्दा त अब 80-85% अब सम्पन्न भइसकेको हो होइन। 80% हारमा होल एज ए होल प्रोजेक्टमा अब यो वर्षको प्रगति पनि ठिकै छ हाम्रो अहिलेसम्म। अब वैशाखसम्मको कुरा गर्ने हो भने पनि अब हाम्रो 50-60% सम्म प्रगति पुगेकै छ। अब बाँकी अब खासै यो तन्किने भने लास्टमै हुन्छ क्या।
नेपाल सरकारले 2072-73मा विकास समिति ऐन 2013 अन्तर्गत विकास समिति बनाएको थियो। ऐन अन्तर्गतको गठन आदेशले नाम परिमार्जन गरेर गेटा मेडिकल कलेज विकास समिति बनाइएको हो। समितिले भौतिक संरचना निर्माणको काम गर्दै आएको छ। नेपाल सरकार शिक्षा तथा प्रविधि मन्त्रालय मातहतको गेटा मेडिकल कलेज पूर्वाधार विकास समिति गेटा कैलालीले प्रशासनिक भवन, अध्ययनका लागि भवन, छात्रावास लगायतका ठूला संरचनाहरू निर्माणको काम सकेको हो।
बिजुलीको त सबस्टेसनको हो, त्यो चाहिँ कति 30, 32, 36 करोड त्यो भ्याट सहित हो क्या होइन। त्यो अस्ति नै भएको 5-6 महिना भयो त्यो त सम्झौता भएको, काम सुरु भइरहेको। अरू त अब होस्टेलहरू दुईटा थपिरहेछ, तिनवटा होस्टेल थपिरहेछ, क्वार्टरहरू थप्ने काम भइरहेछ होइन। अनि अलिअलि क्वार्टरै भनौँ, क्वार्टर र होस्टेल थप्ने काम हो। अरू त अहिले त्यही हो पछिल्लो चरणमा।
कैलालीको गेटामा 600 शैय्या क्षमताका दुईवटा अस्पताल भवन निर्माणको काम सकिएको छ। अन्य 27वटा भौतिक संरचना निर्माणको काम सकिएको छ। 51.6 हेक्टरमा फैलिएको मेडिकल कलेजका लागि अन्य थप छात्रावास निर्माणको काम थालिएको हो। 6वटा छात्रावास भवन मेडिकल कलेजमा निर्माण गरिनेछन्।
होस्टेल पहिलेकै साइजका हुन् त्यो। अब जस्तो पहिले एउटा हामीले ठुल्ठुलो दुईटा होस्टेल बनाएको थियौँ नि, एउटा गर्ल्सको एउटा बोइजको भनेर, त्यसैको 4वटा बनाउनु पर्ने हो टोटल हाम्रो प्लानिङमा। बाँकी दुईटा पनि अहिले प्लस हुँदैछ। त्यो एउटामा चाहिँ 26-27वटा कोठा भएर लगभग चाहिँ एउटामा 125 जना जति अट्छ क्या एउटामा त्यो।
गेटा मेडिकल कलेजमा भवनहरू बने पनि खानेपानी, अक्सिजन प्लान्ट, फोहोर मैला व्यवस्थापन, ढलपानी निकास, विद्युतको सब स्टेसन निर्माण लगायतको काम भने गर्न बाँकी छ। भित्री क्षेत्रमा सडक कालोपत्रेका लागि पनि ठेक्का गरिएको छैन। मेडिकल कलेज सञ्चालनको प्रारूप पनि टुङ्गो लागेको छैन। दिनेश खबरका लागि कमल।
साउद, धनगढी।
सुदूरपश्चिम प्रदेशको आगामी बजेट निर्माणका लागि नीति तथा योजना आयोगले 25 अर्बको बजेट सिलिङ तोकेको छ। आयोगले पहिलो पटक पञ्चवर्षीय योजनाको आधारपत्र सहित विषयगत मन्त्रालयहरूलाई बजेटको सिलिङ तोकेर पठाएको हो। आगामी आर्थिक वर्षको बजेट नीति तथा योजना आयोगले पठाएको सिलिङका आधारमा सरोकार पक्षसँग थप छलफल गरेर निर्माण भइरहेको आर्थिक मन्त्रालयले जनाएको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको नीति तथा योजना आयोगले पहिलो पटक प्रदेशका विषयगत मन्त्रालयहरूलाई आगामी आर्थिक वर्षको बजेटको सिलिङ पठाएको हो। आयोगले पहिलो पटक बजेटको स्रोत अनुमान गरी मन्त्रालयलाई बजेटको सिलिङ पठाएको हो। यस अघिका बजेट नीति तथा योजना आयोग गठन नभएका कारण आर्थिक मन्त्रालयले नै बजेटको सिलिङ तोकेर मन्त्रालयमा पठाउने गरेको थियो। योजनाहरूको सम्भाव्यता अध्ययन गरेर बजेटको सिलिङ तोक्ने कामको सुरुवात भएको बताउँछन् नीति तथा योजना आयोगका पूर्व उपाध्यक्ष केशर साउद।
त्यो योजना आयोगबाट सिलिङ तोक्ने र मार्गदर्शन पनि योजना आयोगबाटै मन्त्रालयहरू दिने, यो यो नीति र यो यो कार्यक्रम रहेर नीतिका कार्यक्रम ल्याउनु होला भन्ने मार्गदर्शन दिने, अनि त्यसपछि सिलिङ पनि योजना आयोगबाटै स्वीकृति गरेर मन्त्रालय पठाउने व्यवस्था त्यसमा गरेको छ।
यसअघिका आर्थिक वर्षहरूमा आयोग गठन नभएकाले प्रदेशको आर्थिक मन्त्रालयले विषयगत मन्त्रालयहरूलाई बजेटको सिलिङ पठाउने गरेको थियो। आगामी आर्थिक वर्षको बजेट 25 अर्ब भन्दा बढी नहुने गरी बजेटको सिलिङ नीति तथा योजना आयोगले निर्धारण गरेर पठाएको हो। स्रोतको आकलन गरेर आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि आयोगले सिलिङ तोकेको बताउँदै नीति तथा योजना आयोगका सदस्य सचिव नारायण प्रसाद पौडेल।
समष्टिगत मार्गदर्शन प्रदेश नीति तथा योजना आयोगले पठाएर अरू मार्गदर्शन चाहिँ आर्थिक मामिला मन्त्रालयले पठाएको छ सबै निकायहरूलाई। प्रथम चाहिँ पञ्चवर्षीय योजना आवधिक योजनाको आधारपत्र तयार भएको छ, त्यसैलाई आधार मानेर बजेट विनियोजन गर्ने भन्ने कुरा चाहिँ छ।
प्रदेशका 7वटै मन्त्रालय, प्रदेश सभा सचिवालय, लोकसेवा आयोग, मुख्य न्यायाधिवक्ताको कार्यालयलाई पञ्चवर्षीय योजनाको आधारपत्र र मार्गदर्शन सहित योजना बनाउन भनी सिलिङ पठाइएको छ। संघीय सरकारबाट प्राप्त हुने विशेष अनुदान र समपूरक अनुदानबाट प्राप्त हुने रकमको अनुमान र रोयल्टी राजस्व अनुमानलाई आधार बनाएर सिलिङ निर्धारण गरिएको छ। आर्थिक मन्त्रालयका प्रवक्ता तुलसी प्रसाद भट्टराई।
गत वर्षसम्म प्रत्येक मन्त्रालयहरूलाई बजेटको सिलिङ कति हुन्छ भनेर आर्थिक मामिला मन्त्रालयले दिइरहेको थियो। अब यसपालिदेखि त्यो काम सबै नीति तथा योजना आयोगले गर्यो होइन। अब बिस्तारै चेन्ज त हुन्छ।
नीति तथा योजना आयोगले संघीय सरकारबाट प्राप्त हुने अनुदानलाई बजेटको सिलिङमा समावेश नगरिएकाले आगामी बजेटको आकार बढ्न सक्ने आर्थिक मामिला मन्त्रालयको अनुमान छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
कैलालीमा नवजात शिशु मृत्युदर तुलनात्मक रूपमा नघटेको पाइएको छ। स्वास्थ्य कार्यालय कैलालीले तयार पारेको तथ्याङ्कमा नवजात शिशु मृत्युदर र गर्भावस्थामै बच्चा मृत्यु हुने दर पनि उच्च रहेको पाइएको छ। प्रदेशमा स्वास्थ्य पूर्वाधार र जनशक्तिको अभाव तथा स्वास्थ्य परीक्षणको अभावले मातृ शिशु मृत्युदर नघटेको स्वास्थ्य अधिकारीले बताएका छन्। सहकर्मी नारायण बस्तीको रिपोर्ट।
कैलाली जिल्लामा मातृ तथा नवजात शिशु मृत्युदर तुलनात्मक रूपले नघटेको पाइएको छ। स्वास्थ्य कार्यालय कैलालीले तयार पारेको तथ्याङ्क अनुसार फ्रेस स्टिल बर्थ अर्थात् बच्चा जन्मनुभन्दा पहिले मृत्यु हुने दर पनि उच्च रहेको छ। यस्तै गर्भावस्थामै शिशु मृत्यु हुने दर पनि उच्च रहेको पाइएको छ। कैलालीमा नवजात शिशुको मृत्युदर पनि उच्च रहेको छ। स्वास्थ्य कार्यालय कैलालीका निमित्त प्रमुख लालबहादुर धामी।
एउटा मेडिकल कलेज पनि छैन। सरकारी स्वास्थ्य संस्थाहरूमा पनि त अब कहिलेकाहीँ डाक्टरहरू पनि हुँदैनन्, विशेषज्ञ डाक्टरहरू पनि दरबन्दी अनुसारको छैन, नर्सिङ स्टाफहरू पनि फुलफिल भएको छैन होइन। कहिले रगतको अभाव पनि हुन्छ, ब्लड ब्याङ्कहरू पनि अब हाम्रो यहाँ भन्ने हो भने खासै ठुलो ब्लड ब्याङ्क भनेको यही एउटा कैलालीमा हो। अन्तत त्यस्तो अब सानोतिनोबाट चलाइरहेछ होइन। हाम्रो क्षेत्रमा अलि बढी देखिन्छ त्यो होइन।
कैलालीमा आर्थिक वर्ष 2076-77मा 16,252 बच्चा जन्मिएका छन्। तर सो वर्ष 49 शिशुको जन्मने क्रममा मृत्यु भएको छ भने 152 शिशुको गर्भावस्थामै मृत्यु भएको छ। आर्थिक वर्ष 2077-78मा 16,181 बच्चा जन्मिएका छन्।
त्यो वर्ष 58 शिशुको जन्मने क्रममा मृत्यु भएको छ भने 276 शिशुको आमाको पेटमै मृत्यु भएको छ। यसैगरी चालु आर्थिक वर्षको वैशाखसम्म 34 जना शिशुको जन्मने क्रममा मृत्यु भएको छ भने 192 शिशुको गर्भावस्थामा मृत्यु भएको छ। फ्रेस स्टिल बर्थ र गर्भावस्थामै शिशु मर्ने कारण बताउँदै सेती प्रादेशिक अस्पतालका स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर खगेन्द्र प्रसाद भट्ट।
अब न्युनेटल डेथ हुनेमा तपाईँको सबैभन्दा बढी भनेको चाहिँ बच्चा निसासिने हुन्छ कि टाइममा, अब व्यथा लागेर, लामो व्यथा लागेर अब डेलिभरी हुन सकेन भनेपछि टाइममा होइन। दोस्रो चाहिँ सङ्क्रमण भन्छ कि, तेस्रो भनेको चाहिँ कम तौलको बच्चा जन्मिने के हो, यो यिनीहरू मुख्य कारण हुन्। त्यसपछि अब अन्य अन्य अब आमाका लागि कुनै किसिमको रोग छ, जस्तो मान्नुहोस् आमालाई ब्लड प्रेसरको बिमारी छ, आमालाई सुगर छ, थाइरोइड छ, अन्य कुनै हुन्छ नि मुटुको रोग छ, या न्युट्रिसनको कुरा पनि होला होइन, कामको बोझ बढी हुन्छ, अनि जन्मान्तर कम हुन्छ, छिटो छिटो बच्चा पाउँछन् होइन। हो, यिनीहरू हुन् मुख्य मुख्य कारणहरू तपाईँको।
कैलालीमा नवजात शिशु मृत्युदर पनि उच्च रहेको पाइएको छ। आर्थिक वर्ष 2076-77मा जन्मेको 28 दिन अगाडि 65 शिशुको मृत्यु भएको छ भने 2077-78मा 83 नवजात शिशुको मृत्यु भएको छ, जुन 8.3% हुन आउँछ। चालु आर्थिक वर्षमा भने जन्मेको 28 दिन नपुग्दै 54 नवजात शिशुको मृत्यु भएको छ। प्रसुतिको स्वास्थ्य परीक्षण नहुनु, ग्रामीण क्षेत्रमा दक्ष प्रसुतिकर्मीको अभाव हुनु, अल्ट्रासाउन्ड लगायतका उपकरण र विशेषज्ञ स्वास्थ्यकर्मीको अभावले नवजात शिशुको मृत्यु नघटेको बताउँदै फेरि एकपटक डाक्टर भट्ट।
अझै पनि यो मातृ शिशुको सेवाहरू सञ्चालन र निरन्तर रूपमा गइरहे तापनि अझै गुणस्तरीय चाहिँ भइसकेको अवस्था, अझै यसलाई चाहिँ क्वालिटी उत नभएको कारणले गर्दाखेरि यो डेथहरू भएको छ। यसमा चाहिँ अब सम्पूर्ण सरकारवालाको हामी सबैको त्यत्तिकै रोल हुन्छ यो डेथ घटाउनुमा, स्वास्थ्यको भयो, शिक्षाको भयो।
कैलालीमा मातृमृत्यु पनि शून्यमा झर्न सकेको छैन। कैलालीमा आर्थिक वर्ष 2076-77मा 7, 77-78मा 11 र चालु आर्थिक वर्षको वैशाखसम्म 4 जना आमाको मृत्यु भएको छ। नेपाल सरकारले सन् 2030 सम्म दिगो विकास लक्ष्य अन्तर्गत मातृ मृत्युदर 60 प्रति लाख जीवित जन्मभन्दा कम र नवजात शिशु मृत्युदर 15 प्रति हजार जीवित जन्मभन्दा कम हुनुपर्ने लक्ष्य राखेको छ। तर सुदूरपश्चिमको सुगम जिल्ला कैलालीमा समेत मातृ शिशु मृत्यु निकै उच्च रहेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
कैलालीको धनगढी उपमहानगरपालिकाभित्रका ज्येष्ठ नागरिकले निजी अस्पतालमा निशुल्क ओपीडी सेवा पाउने भएका छन्। मंगलबार धनगढी उपमहानगरपालिका र नेपाल निजी अस्पताल संघबीच उक्त सम्झौता भएको हो। उपमहानगरपालिकाका मेयर गोपाल हमालको अध्यक्षतामा बसेको बैठकले 70 वर्षभन्दा बढी उमेरका ज्येष्ठ नागरिकलाई निशुल्क ओपीडी सेवासहित रोग निदान परीक्षण र बेड चार्जमा 10% सहुलियत दिने निर्णय गरेको छ। यस्तै उनीहरूलाई औषधिमा समेत 5% सहुलियत दिने सम्झौता भएको निर्णयमा उल्लेख छ। यस्तै हमालको अध्यक्षतामा बसेको अर्को बैठकले धनगढीमा क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत निर्माणाधीन सडकमा पानी नजम्ने गरी बनाउने, विभिन्न क्षेत्रमा देखिएको विवाद समाधान गर्ने, खाल्डाखुल्डी पुर्ने निर्णय पनि भएको छ। कञ्चनपुरको एक स्विमिङ पुलमा डुबेर पुरुषको मृत्यु भएको छ। जिल्लाको होटेल ओपेराको स्विमिङ पुलमा डुबेर भारतीय नागरिकको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार मंगलबार दिउँसो नुहाउने क्रममा भारतको उत्तर प्रदेश स्थित रामपुरका 38 वर्षीय फैज अहमदको मृत्यु भएको छ। पौडी खेल्न नजान्ने उनी पुलमा डुबेपछि होटेलका कर्मचारीले उद्धार गरी महाकाली अस्पताल पुगाएका थिए। अस्पताल पुर्याइएपछि चिकित्सकले अहमदलाई मृत घोषणा गरेका थिए। बैतडीको डिलासैनी गाउँपालिकामा भारत जाने कामदारको निशुल्क बीमा गरिने भएको छ। गाउँपालिका अध्यक्ष सन्तोष प्रकाश जोशीका अनुसार गाउँपालिकाबाट रोजगारीका लागि भारत जाने नागरिकको निशुल्क दुर्घटना बीमा गर्ने निर्णय भएको हो। कार्यविधि बनाएर रोजगारीका लागि भारत जानेहरूको बीमा गरिने गाउँपालिकाले जनाएको छ। रोजगारीका लागि भारत जानेहरूले सम्बन्धित वडा तथा पालिकामा आफ्नो विवरण पेश गर्ने र सोही विवरणको आधारमा दुर्घटना बीमा गरिने अध्यक्ष जोशीले बताए। यस्तै गाउँपालिकाले द्वन्द्वका बेला शहीद भएकाहरूको परिवारलाई मासिक 3000 सम्मान भत्ता र जनआन्दोलनका घाइतेहरूको निशुल्क उपचार गर्ने निर्णय पनि गरेको छ।
अछाम प्रहरीले नक्कली डाक्टर बनेर विभिन्न प्रलोभन देखाउँदै आएका एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मंगलसेन नगरपालिका 2 का 29 वर्षीय चक्रबहादुर विक रहेका छन्। उनले आफू त्रिवी शिक्षण अस्पताल र वीर अस्पताल काठमाडौँमा कार्यरत MBBS MS consultant neurosurgeon doctor Deepak Bisi भएको बताउँदै आएको जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख प्रहरी नायब परीक्षक रविराज थपलियाले बताए। विकको साथबाट डाक्टर बिसीको नामबाट काटिएका विभिन्न रसिदहरू, बैंकका भौचरहरू, श्री एयरलाइन्सको बोर्डिङ पास फेला परेको उनले बताए। विकले आफू वास्तविक डाक्टर नभएको र अनुचित लाभ लिनका लागि दीपक बिसी हुँ भन्दै ढाँट्ने गरेको स्वीकारेको अछाम प्रहरी प्रमुख थपलियाले बताए। उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कञ्चनपुर उद्योग वाणिज्य संघले सोमबार साँझ भारतको उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीलाई विभिन्न माग सहितको ज्ञापन पत्र बुझाएको छ। संघका अध्यक्ष जङ्गबहादुर मल्ल नेतृत्वको टोलीले भारतको बनबासामा मुख्यमन्त्री धामीलाई भेटेर बनबासा पुलमा 24 घण्टा आवागमन सहज हुनुपर्ने, दोधरा चाँदनीमा प्रस्तावित सुक्खा बन्दरगाह सहित जोड्न भारतले आफ्नो भूमिमा सडक, पुल, रेलवे लगायतको संरचना जोड्न निर्माणमा पहल गर्न लगायतका माग राखेर ज्ञापन बुझाएको हो। संघले कृषि क्वारेन्टिन नहुँदा समस्या भइरहेको जनाउँदै क्वारेन्टिन स्थापनाका लागि पनि माग गरिएको जनाएको छ। ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री धामीले नेपाल भारतको पूर्वकालदेखि धार्मिक र आर्थिक सम्बन्ध रहेको बताएका छन्। र सरकारले डडेलधुरामा मेडिकल कलेज सञ्चालनमा ल्याउने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै उक्त जानकारी दिएकी हुन्। सुदूरपश्चिम विश्वविद्यालयको सहयोगमा डडेलधुरामा मेडिकल कलेज सञ्चालनमा ल्याइने नीति तथा कार्यक्रममा भनिएको छ। यस्तै सरकारले आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रममा धनगढीको फाप्लामा अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाउन सुरु गर्ने भएको छ। उक्त योजना पनि नीति तथा कार्यक्रममा अटाएको हो। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। लोकसेवा आयोग सुदूरपश्चिमले तेस्रो पटक विज्ञापन खोल्यो। प्रदेश सरकार र मातहतका निकायमा स्वास्थ्य सेवातर्फ रिक्त रहेका 266 पदमा आवेदन आह्वान। सुदूरपश्चिम प्रदेशका 7 जिल्लामा एकीकृत समाजवादी नील, एमाले र कंग्रेसले पनि एक एक जिल्लामा कुनै पालिका जित्न सकेनन्। माओवादी केन्द्र बाजुरामा शून्य। सुदूरपश्चिमको आगामी बजेट बनाउन नीति तथा योजना आयोगले 25 अर्बको सिलिङ तोक्यो। पञ्चवर्षीय योजनाको आधारपत्रसहित विषयगत मन्त्रालयलाई पठाइयो। गेटा मेडिकल कलेजको पूर्वाधार निर्माणको कार्य 90% पूरा। आगामी आर्थिक वर्षमा सडक कालोपत्रेका लागि ठेक्का गरिने, ढल निकासको काम गर्नै बाँकी। र कैलालीमा नवजात शिशु र मातृ मृत्युदर घटेन। गर्भावस्थामै मृत्यु हुने क्रम पनि उच्च। स्वास्थ्य पूर्वाधार र जनशक्तिको अभावले नियन्त्रण गर्न नसकिएको गुनासो। हवस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।